बाराको महागढीमाई नगरपालिकामा रहेको बरियारपुर स्थित गढीमाई मन्दिरमा यस वर्षको पञ्चवर्षीय महामेला मंगिर 1 गतेबाट सुरु भइसकेको छ। पञ्चवर्षीय मेलाको बलि यही मंगिर 23 र 24 गते हुँदैछ। यतिबेला मेलामा बलि दिने भाकल गरेका श्रद्धालु भक्तजनहरूले बलि स्थल बरियारपुर रंगशालामा राँगा ल्याउने क्रम सुरु भएको छ। मेला मूल समारोह समितिले दिएको जानकारी अनुसार मंगलबारदेखि राँगा ल्याउने क्रम सुरु भइसकेको छ। बुधबार साँझसम्म करिब 500 राँगा बलि स्थलमा प्रवेश गराइएको छ। प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेला विश्वकै सबैभन्दा धेरै बलि दिइने मेलाका रूपमा प्रसिद्ध छ। यहाँ यस वर्ष करिब 5000 राँगा बलिका लागि ल्याइने अनुमान मेला समितिले गरेको छ। अघिल्लो पञ्चवर्षीय मेलामा करिब 7000 राँगाको बलि दिइएको थियो।
अब बलिको व्यवस्थापन त बलि व्यवस्थापन समिति छँदैछन्, उनीहरू धेरै राम्रोसँग व्यवस्थापन गरिराख्नु भएको छ। अब बलि आउने सम्भावना 15,000 भन्दा माथि नै आउँछ, तल आउने कुनै सम्भावनै छैन। व्यवस्थित त्यहाँ अब स्टेडियममा पुरै राँगाको लागि पराल, त्यहीँ दानाहरू, अरू औषधिहरू, त्यहाँ भेटनरी डाक्टर पनि छन्, त्यो सबैजना मिलेर त्यहाँ व्यवस्थित भइरहेको छ।
नेपाल तथा भारतका विभिन्न स्थानबाट बलिको भाकल गरेका भक्तजनले स्वस्थ राँगा गढीमाई मेला व्यवस्थापन समितिमा दर्ता गरेपछि मात्रै बलिका लागि योग्य मानिन्छ, जसका लागि मेला समितिले बलि स्थलमा भेटरनरी डाक्टर सहितको पशु स्वास्थ्य कर्मीको टिम तयार अवस्थामा राखेको छ। बलि स्थलमा ल्याइएका राँगाहरूमा कुनै रोग भएमा उक्त राँगा देवीका लागि अयोग्य हुने विश्वास गरिन्छ। साथै बलि स्थलमा ल्याइएका राँगाहरूमा कुनै समस्या देखिए तत्काल उपचारका लागि बलि दिइने दिनसम्म यहाँ ल्याइएका राँगाहरूको स्वास्थ्य परीक्षण समेत यहाँ रहेको चिकित्सकीय टोलीले गर्नेछ। यस वर्षको गढीमाई मेलामा यही मंगिर 23 गते राँगा बलि र 24 गते सोमबारका लागि बोका बलिको मिति निर्धारित गरिएको छ।
बत्ती त मात्रै त्यो बलि त 2 दिन मात्रै हो, 23 र 24। यस्तो त परेवा उडाउनलाई हाम्रो पहिलेदेखि त्यो उडाइराखेको। 23 गते हाम्रो हो राँगा बलि, बोका बलि हाम्रो त 24 गते। फेरि अहिले त धेरै छ, अहिले त मान्छेहरू अब बढ्दै गइराखेको छ। अब त बलि पनि अब आजदेखि अब राँगाको हाम्रो अब ढाटमा अब त्यो ढुकाउने अब रसिद काटेर त्यो प्रवेश गर्नले त्यो सुरु गरिदिएछ। आजदेखि त अब मेला सुरुवात भयो।
यहाँको परम्परा हेर्ने हो भने मेला लाग्ने वर्षको असार महिनामा मन्दिरका झाँक्रीले धार्मिक विधि अनुसार औपचारिक पूजाआजा गरी मेलाको क्षेत्र निर्धारण गर्छन्।
अब।
मंगिर शुक्ल पूर्णिमाको षष्ठीदेखि नवमीसम्म मेलाको विशेष पूजा गरिन्छ। गढीमाई क्षेत्रभित्र रहेका ब्रह्मस्थानका झाँक्रीले नरबलिका रूपमा आफ्नो शरीरका विभिन्न भागबाट 5 थोपा रगत चढाएपछि त्यहाँ स्वतः एक विशेष दीप प्रज्वलित हुने गर्दछ। दीप प्रज्वलित भए लगतै गढी माता बरियारपुरमा प्रवेश गरेको धार्मिक मान्यतासँगै मेलाको औपचारिकता सुरु हुन्छ। त्यस लगतै झाँक्रीले पञ्चबलि दिने गर्छन्। झाँक्रीले पञ्चबलिका रूपमा जंगली सेतो मुसा, भाले कुखुरा, बोका, सुँगुर र राँगाको बलि दिने गर्छन्। धार्मिक विधि अनुसार पञ्चबलि दिइसकेपछि मात्रै सर्वसाधारणले बलि दिन सुरु गर्छन्। आफ्नो मनोकांक्षा पूरा भएका लाखौं भक्तजनहरूले भाकल गरे अनुसारका राँगा, बोका, कुखुरा र परेवाको बलि चढाउने गर्छन्।
हाम्रो मूल पूजा यी हुन्छन्। यहाँ हाम्रो चाहिँ सब पूजा विधि गरेर सजाएर राख्छन्। यहाँ त्यो भनौँ न कि यहाँ त्यो हाम्रो चाहिँ हन्डी हुन्छ नि, हन्डी माटोको हन्डीमा भित्र चाहिँ चामल राखेर चामलमाथि घिउको बत्ती तेल राखिएको हुन्छ। त्यो बत्तीभित्र यहाँ पूजा विधि बनाएको हुन्छ, विधि हुन्छ। यहाँ माताको एकदम विधिवत पूजा हुन्छ। पूजा भएपछि त्यसपछि पूजा माताको विधिवत पूजा भएपछि त्यो तपाईँको वैदिक पूजा भएपछि तब तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजा गर्दाखेरि अब त्यो हाम्रो चाहिँ अब त्यही जुन झाँक्री ल्याउँछौँ हामी, धामी ल्याउँछौँ टौटको सिमलीको, ऊ यहाँ आएर बसिन्छ र म हुन्छु। यो पुरा कपडाले हामी सबै मिलाएर पुरा कपडाले सेतोले घेरिएको हुन्छ। यो भित्र पूजा गर्दा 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 हामी जब समय आउँछ त्यो बत्ती बल्ने, त्यो बेलामा त्यो मान्छेको पाँच थोपा रगत यी दिनुपर्छ। यी पाँच थोपा रगत दिएपछि अनिखेरि यी आफै बत्ती प्रज्वलन हुन्छ। बत्ती प्रज्वलन भएपछि अनिखेरि यहाँ पञ्चबली हुन्छन्। पञ्चबलीमा यहाँ हामी बोका काट्छौँ। बोका काटेको ठाउँमा यहाँ हामी चाहिँ लोकल भालेको पूजा गर्छौँ। यो स्थानमा भालेको पूजा गर्छौँ। यो स्थानमा हामी चाहिँ के अरे मुसाको पूजा गर्छौँ। त्यसपछि यही स्थानमा हामी परेवाको पूजा गर्छौँ। परेवा पूजा गरिसकेपछि भोग दिएपछि हामी फेरि परिक्रमा पछि यहाँ आएर त्यो लोकल यो गाउँको जुन सुँगुर हुन्छ नि, हाम्रो गाउँ देहातमा पाल्ने सुँगुर, त्यो सुँगुरको यहाँ आएर त्यो सुँगुरको बलि हामी यहाँ यो पृथ्वीको आकार बनाएको जुन छ यही ठाउँमा हामी सुँगुरको बलि दिएपछि चाहिँ हामी चाहिँ त्यहाँबाट निस्केर अनिखेरि त्यो मौलोमा गएर राँगाको बलि हुन्छ। मौलोमा राँगाको बलि भएपछि अरू पुरा यो स्टेडियममा राखेको जति पनि बलि हुन्छ त्यहाँ 5वटा बलि भएपछि राँगाको अनि भित्र एलाउ हुन्छ कि ल पञ्च बलि भयो, मौलोमा राँगा काट्यो, अब भित्र एलाउ हुन्छ। अनि त्यो भित्र जति घेरिएको हुन्छ 5000 7000 जति राँगा हुन्छ त्यो 400-500 जना काट्ने हुन्छ, सब भित्र पसेर तयारी हुन्छ, रेडी अवस्था हुन्छ। अनि यो गेटबाट पसिन्छ, उसलाई अधिकार दिएको हुन्छ। अनि त्यसपछि त्यो काट्न सुरु गर्छ उनीहरू। त्यसपछि
मेला अवधिभरमा नेपाल र भारतबाट गरी लाखौं भक्तजन तथा दर्शनार्थी सहभागी हुनु, पूजा अन्तर्गत ब्रह्मदेव मन्दिरमा आफै दीप प्रज्वलित हुनु अनि हजारौंको संख्यामा बलि दिइएका पशुपन्छीको रगतमा झिङ्गा नलाग्नु गढीमाई मेलाको खास विशेषता हो। मेला समितिले मन्दिरसँगै रहेको करिब 2 बिघा 1 कट्ठा क्षेत्रफल मैदानमा बलि दिने राँगाहरू राख्ने व्यवस्था मिलाएको छ। परम्परा र मान्यता अनुसार हिन्दू धर्म संस्कृतिमा पशु बलिलाई शक्तिसँग जोडेर हेर्ने प्रचलन सदियौंदेखि रहिआएको छ। शक्ति स्वरूपा देवीलाई खुसी पार्न परापूर्वकालदेखि नै बलि अनिवार्य भएको मानिँदै आएको छ।
मलाई वर्षेनी पूजा दिनुपर्छ। मेरो बाबाले भन्यो कि मैले वर्षेनी पूजा कहाँ दिन्छु, म त गरिब मान्छे, यो त आदिवासी जनजाति मान्छे, मेरो खेतीपाती मात्र छ, अरू केही छैन। म 55 वर्षमा दिन्छु, तर यो बलिको ठाउँमा म मान्छे दिन सक्दैन, म जे सक्छु आफ्नो हिसाबले दिन्छु। अनि त्यो सकारेर पूजाआजा त भयो। तर जुन मेलाको छ यो पनि त्यस्तो मेलाको चाल छ। गाउँमा यौन केटाहरू बेलुका कुटाइमा घुम्न आउने रगत छातेर मर्थ्यो। अनि मरेपछि सब मान्छेले फेरि मेरो हजुरबालाई यो कस्तो देवीले आयो, मान्छे यहाँ मर्छ, फलानु मर्छ, अनि बताउँछ कि मैले आफ्नो थाक लियो, अब तिमीहरू पूजा गर्दा हुन्छ। त्यसपछि हाम्रो चाहिँ पूर्वजले कुनै झाँक्री खोज्न थाल्यो। त्यो झाँक्री खोज्दा हाम्रो यो रौतहटको सिमरीको एउटा बुढी आइमाई भेट्यो। उहाँले भन्यो कि म गढीमाईले मनाउँछु, म मेरो बच्चाको 5 थोपा रगत दिन लगाउँछु, अब त्यस्तो गरेर मिल्दैन। मातालाई उनले तान्त्रिक पूजा गरेर बक्साएर त्यही अनुसार उसैको सन्तान आएर केही वर्षपछि हामीभन्दा कान्छो छौँ यहाँ यही आएर उसै त्यही दुखन कछडियाको छोरा अहिले उमा शङ्कर कछडिया छ, उसले आएर यो मेलामा 5 थोपा आफ्नो रगत दिन्छ, तान्त्रिक पूजा हुन्छ। त्यसपछि बलि बत्ती बल्छ, बत्ती बलेपछि त्यो पूजा हुन्छ। त्यही अनुसार त्यो सकारेको ठाउँमा 5 वर्षमा पूजा हुने गरेको छ।
गढीमाईको पञ्चवर्षीय मेलालाई व्यवस्थित बनाउनका लागि महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादव नेतृत्वमा मूल समारोह समिति बनाएर मेला व्यवस्थित बनाइएको छ। नेपाल पत्रकार महासंघ बाराका अध्यक्ष समेत रहेका मूल समारोह समितिका सदस्य एवं संचार संयोजक रेशम तिवारी।
यो हामीले 21, 22, 23 यो तिथि अनुसार चाहिँ यो समितिले चाहिँ मूल समय चाहिँ त्यो तिथि अनुसार निकालेको छ। त्यस दिन चाहिँ हाम्रो चाहिँ 22 गते तपाईँको राति चाहिँ तपाईँको तन्त्र मन्त्र सहित चाहिँ तपाईँको बलि पूजा गरिन्छ। त्यसपछि तपाईँको त्यो बलि पूजा सकिसकेपछि अनि त्यहीँबाट घोषणा हुन्छ कि राँगा बलि खुल्यो भनेर। त्यसपछि राँगाको बलि हुन्छ र भोलिपल्ट यसको मतलब 24 गते चाहिँ अनि बोकाहरूको बलि हुन्छ। यो क्रमबाट चाहिँ बलि चलिरहेको हुन्छ। अहिले चाहिँ अब सुरक्षाको दृष्टिले हरेक दृष्टिकोणले यहाँको चाहिँ पहिलाको दिनहरूमा भन्दा अहिले बाटोहरू जुन चाहिँ ढलानहरू भएको, पिचहरू भएको हुनाले अलिकति व्यवस्थित र मान्छे आवत जावत गर्न चाहिँ सहज भएको जस्तो देखिएको छ। अब खास दिनको दिन के कस्तो हुन्छ त्यो समय।
गढीमाई मेला भर्न देशका विशिष्ट व्यक्तित्व सहित नेपाल, भारत तथा अन्य मुलुकहरूबाट दैनिक हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू गढीमाई मन्दिरमा उपस्थित भइरहेका छन्। नेपालका उपराष्ट्रपति राम सहाय प्रसाद यादव, नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री समेत रहेका उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, वन तथा वातावरण राज्य मन्त्री रूपा विश्वकर्मा लगायतका विभिन्न राजनीतिक तथा अन्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको दैनिक जसो मेलामा उपस्थिति भइरहेको छ। मेलास्थलमा बढ्दै गएको बाक्लो भिडले स्थानीय वासीहरूमा समेत उत्साह छाएको पाइन्छ।
यसपालि हुने यो पञ्चवर्षीय मेलामा स्वदेश तथा विदेशमा रहनुहुने सबैजनालाई म चाहिँ यो मन्दिर प्राङ्गणबाट चाहिँ हार्दिक अभिनन्दन गर्न चाहन्छु। सबैलाई चाहिँ एकचोटि आएर दर्शन गर्नुहोस्, मन्दिरको अवलोकन गर्नुहोस्, आफूले चिताएको कुरालाई माग्नुहोस् र अवश्य पुरा हुनेछ। यो हाम्रो चाहिँ नेपालमा बारा जिल्लामा गढीमाई नगरपालिकामा रहेको यो मन्दिर चाहिँ एकदम भित्रदेखि नै राम्रो मन्दिरको रूपमा हामीले चाहिँ बुझेका छौँ। जे माग्यो त्यो पुग्ने एउटा माताको हामी दर्शन गर्दैछौँ, माताले चिताएको पुगोस् भनेर।
मेलामा आउने भक्तजनहरूका लागि यस वर्ष मेला व्यवस्थापन समितिले व्यवस्थित शौचालय, पिउने पानी, औषधि उपचार तथा अन्य अत्यावश्यक सेवाहरूको उचित प्रबन्ध मिलाएको छ। मन्दिरसँगै मूल व्यवस्थापन समितिको कार्यालय राखेर मेला समितिले भक्तजनलाई आवश्यक पर्ने सेवा प्रवाहका लागि 24 घण्टा स्वयंसेवक दस्ता र सुरक्षाकर्मीहरू परिचालन समेत गरेको छ।
यो पृष्ठभूमिमा यहाँले देखिरहनु भएको गढीमाई पञ्चवर्षीय मेला मूल समारोह समितिको कार्यालय हो। यहाँ तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ। यो मेलाको सम्बन्धमा तपाईँहरूलाई कुनै पनि प्रकारको समस्या पर्यो भने तपाईँहरूले सिधै यो मन्दिरको दक्षिणतर्फ रहेको यो कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ 24 घन्टा यो मेला मूल आयोजक समितिका पदाधिकारीहरू तैनात हुनुहुन्छ तपाईँहरूको सेवाका लागि। साथसाथै यो स्वयंसेवकहरूको पनि ठुलो दस्ता यहाँ तयार अवस्थामा छन्। तपाईँहरूलाई कुनै पनि समस्या पर्यो भने टाढा टाढाबाट आउनुभएका भक्तजनहरूले सिधा सम्पर्क गर्ने कार्यालय भनेको यो मूल समितिको कार्यालय हो।